स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
जीवन जब समयसँग जोडिन्छ, हामी रहन्छौँ हरेक पल सक्रिय, बन्छौँ तपाईँको जीवनको सहारा। विश्वस्तरीय स्वास्थ्य सेवा सहित हामी छौँ तपाईँको सेवामा। मनोकामना अस्पताल प्राली, भरतपुर 10, एयरपोर्ट चोक। फोन 056 520 180, 524 733।
म मुटु बिगार्ने ब्याक्टेरिया हुँ। मैले टन्सिललाई आक्रमण गर्छु र म तेरो मुटुलाई पनि खान्छु।
याद राखौं, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौं र मुटु रोग लाग्नबाट बचाऔं।
माता मनोकामना आरोग्य केन्द्र, पुतली सडक, काठमाडौँ। फोन 01 424 0381, मोबाइल 9851088118।
दर्शकहरू, यति बेला म स्त्री तथा प्रसुति वार्डमा आएको छु र डाक्टर श्रीप्रसाद अधिकारी लगायतको यहाँ टिम हुनुहुन्छ। हामी केही विषयवस्तु उहाँहरूसँग गर्नेछौँ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद।
यहाँ सबैजनालाई स्वागत छ है। सबैभन्दा पहिले विषयमा जाउँ। चिकित्सकको टिम र यो नर्सिङ टिम गाइनो वार्डमा कति छ?
हाम्रो भरतपुर हस्पिटल चाहिँ एउटा सेन्टर हस्पिटल, एउटा केन्द्रीय हस्पिटल पनि हो एउटा कुरा। अर्को कुरो चाहिँ बर्थिङ सेन्टरको लागि, डेलिभरीको लागि चाहिँ भरतपुर हस्पिटल पहिल्यैदेखि एकदम पपुलर हस्पिटलमा पर्छ होइन। र यसको कारण चाहिँ यो सेन्टरमा पर्यो, तपाईँ नवलपरासीदेखि लिएर बुटवल, नवलपरासी, यता तराईका जिल्लाहरू सबै, हेटौँडादेखि लिएर सबै जिल्लाहरूको लागि चाहिँ एउटा सेन्टर हस्पिटलमा पर्छ एउटा कुरा। अर्को कुरो चाहिँ तपाईँको यहाँको स्टाफहरूको सपोर्ट, डक्टरहरूको सपोर्ट र यहाँको पब्लिकहरूको जुन डक्टरहरूप्रति जुन नर्सिङ स्टाफहरूप्रति जुन राम्रो सोच छ, त्यसले गर्दाखेरि हामीले चाहिँ यसलाई अझ राम्रो बनाउन सकेका छौँ।
यो सामान्यतया प्राइभेटमा इन्भेस्ट नि राम्रै हुने जस्तो देखिन्छ होइन, सबै चिजले म्यानेजमेन्ट नि वेल देखिन्छ, त्यो हिसाबले सरकारीमा काम गर्न त गाह्रो छ।
हजुर हजुर।
तर यो पब्लिकको आकर्षण ठ्याक्कै यी बाहेक अन्य कुराहरू केही छन् जोडिएका?
पब्लिकको मेन आकर्षण भनेको फ्री डेलिभरी प्रोग्राम, जुन चाहिँ बाहिर अहिले न्युनेटल आइसियु पनि फ्री गरेको छ गभर्मेन्टले, नेपाल गभर्मेन्टले। जुन फ्री डेलिभरी प्रोग्राम चाहिँ वान अफ the एउटा आकर्षण पनि पब्लिकलाई त्यो छ होइन एउटा। अर्को चाहिँ 24 आवर सर्भिस, जुन चाहिँ प्राइभेट हस्पिटल दिन सकेको छैन। 24 आवर सर्भिसमा हामी गाइनोकोलोजिस्ट, जस्तै डाक्टर साहब डाक्टर मविन्द्र आज ड्युटीमा हुनुहुन्छ, उहाँसँग टिम हुनु दुईजना डाक्टर साहबहरू हुनुहुन्छ र हाम्रो सिस्टरहरू सबै उहाँहरू आजको टिम, ड्युटी टिम भने यत्रो टिम चाहिँ कुनै पनि प्राइभेट हस्पिटलले यसरी म्यानेज गर्न सकेको छैन।
ए हजुर
र यसले गर्दाखेरि नै हाम्रो क्वालिटी सर्भिस अहिले हामीले लगभग 99% बिरामी हामीले रिफर गर्दैनौँ अहिले काठमाडौँ।
हजुर, परिचय दिनुहोस्।
मेरो तारादेवी खनाल। अनि मेरो चाहिँ अनुभव, कार्य अनुभव 24 वर्ष भयो।
24 वर्ष।
हजुर
जस्तो यो डाक्टर साहबहरू त 24 घन्टा कन्सल्टेन्ट डाक्टर साहब बस्नुहुन्न, केस आग्रह गर्ने, त्यतिखेर कति गाह्रो हुन्छ?
हजुर हजुर। त्यतिखेर गाह्रो त गाह्रै हुन्छ, तर पनि हामीले अब सेलेक्ट गरेर गर्छौँ। अब हामीले गर्न, हामी नर्सेसले इन्डिपेन्डेन्टली भर्ना गरेर गर्न सक्ने केसहरूलाई हामीले गर्छौँ, खबर हुन्छ र डक्टरले हेर्नै पर्ने केसलाई चाहिँ हामीले बोलाएर देखाएकै हुन्छौँ। प्रत्येक सिफ्टमा ड्युटीमा 24 घन्टा खटिएर बस्नुभएको हुन्छ।
कल हुने डाक्टर साहबले फोन नचाहँदा नचाहँदै पनि कहिलेकाहीँ राम्रो गर्दै गर्दा केसहरू घट्दाखेरि मिडियामा जुन हिसाबले आउँछ नि, सबै बर्बादै हो कि होइन, लापरवाही नै भएको छ कि जस्तो हुन्छ नि, त्यतिखेर कस्तो महसुस हुन्छ?
हजुर हजुर। अब उहाँहरूले नबुझेको कारणबाट अब यो
ए हामीले बुझाउन सकेनौँ।
हो
अवेरनेसको पनि कमी हुन्छ। हाम्रो बिरामीको भिडको कारणले गर्दा हामीले एकदमै धेरै डिटेलमा काउन्सेलिङ गरेका त हुन्छौँ होइन, सबै केसलाई डिटेलमा काउन्सेलिङ गर्न हामीलाई अलिकति अब ह्युमन रिसोर्सको कमीको कारणले पनि हामी सकिराखेका हुँदैनौँ चाहँदा चाहँदै पनि।
र म डाक्टर साहबसँग छोटो कुरा गर्छु।
हजुर
यो डाक्टर साहबहरूको र नर्सको यो बिरामीलाई सेवा दिने सन्दर्भमा पल पल जोडिनु पर्ने हुन्छ।
हो
जस्तो उहाँले त भन्न सक्नुभयो भने कहिलेकाहीँ तपाईँहरूको कसैको कल हुँदाखेरि फोन नउठ्दै गर्दाखेरि त्यो क्रिटिकल अवस्थामा कसरी म्यानेज हुन्छ त्यस्तो?
त्यस्तो बेला बेलामा भएको छ। जस्तै सिस्टरले फोन गर्नुहुन्छ, अब हाम्रो फोन कहिलेकाहीँ नेटवर्कले अलिकति नटिपेको अवस्थामा हुन्छ अथवा कहिलेकाहीँ अरू समस्या परेर फोन अफ भएर हुन्छ, ब्याट्री अफ भएर हुन्छ। त्यस्तो बेला हाम्रो अर्को सेकेन्ड अनकल हुन्छ। सेकेन्ड अनकल भनेको ब्लु ड्युटीवाला भन्दा त्योभन्दा माथि हामीले सेकेन्ड अनकल राखेका छौँ। सेकेन्ड अनकललाई तुरुन्तै आउने, सेकेन्ड अनकल पनि भएन भने एचओडीलाई फोन गर्ने। यसरी हाम्रो चाहिँ एउटा सिस्टममा काम गरेछ र उहाँहरूले चाहिँ म्यानेज गर्न सक्ने चाहिँ उहाँले गर्नुहुन्छ, न अलिकति उहाँलाई कन्फ्युज लाग्यो भने तुरुन्तै डक्टरहरू ड्युटीमा भएको हुनाले हामी आइहाल्छौँ।
एज अ सर्जनको रूपमा काम गर्न र एचओडी भएर काम गर्न कति फरक हुँदो रहेछ डाक्टर साहब?
यो चाहिँ अलि फरक हुँदो रहेछ, किन एज अ सर्जन हुँदाखेरि आफ्नो ड्युटी गरे पुग्ने, आफ्नो अपरेसन गरे पुग्छ होइन।
अलि हेडेक त भयो नि,
एचओडी भएर काम गर्दाखेरि चाहिँ हजुरको अब सबै टिमलाई जिम्मेवारी र कुनै बिरामी राति पनि कहिले निद्रा नलाग्ने, बिरामी अलिकति सिरियस छ भने रातभरि निद्रा नलाग्ने अवस्था पनि हुँदो रहेछ।
जिम्मेवारी है।
हजुर,
सिनियर नर्स हुनुहुन्छ, हजुरको परिचय दिनुहोस्।
नमस्कार, म कमला रेग्मी।
जस्तो डाक्टर साहबले उहाँ नर्सिङ इन्चार्जले पनि भन्नुभयो गाइनो डिपार्ट राम्रो छ, हामीले पनि देख्यौँ राम्रै छ होइन। त्यो तपाईँहरूको आफ्नै फ्यामिली, डाक्टर साहबहरूको आफ्नै फ्यामिली चाहिँ डेलिभरी गराउन अर्थात् सिएस गराउन ल्याउने रेट चाहिँ कस्तो छ?
एकदमै स्टाफको डेलिभरी गराउने भरतपुर हस्पिटलको लागि धेरै ल्याउनुहुन्छ। डाक्टर साहबहरूको पनि अपरेसनै गर्न परे पनि, नर्मल डेलिभरी नै गर्न परे पनि आउनुहुन्छ भने अन्य हस्पिटलको स्टाफहरू जस्तै क्यान्सरको स्टाफहरू, अरू प्राइभेटका स्टाफहरू पनि भरतपुर हस्पिटलमा धेरैजना डेलिभरी भएर जानुभएको छ एकदमै।
साँच्चै हो? ठिक छ, कुराकानीको लागि धेरै धेरै धन्यवाद। केही समय डिस्टर्ब पनि यहाँहरूलाई भयो होला, धेरै डाक्टर साहबहरू पनि हुनुहुन्थ्यो, कुराकानी राख्न पाइएन, पछिल्लो श्रृङ्खलामा जोडाउँला। कुराकानीलाई धन्यवाद छ।
हस्, thank you.
दर्शकहरू, हामी यस पछाडि अर्को डिपार्टमा गएर त्यहाँको विषयवस्तुलाई पनि क्रमिक रूपमा जोड्नेछौँ, हामीसँगै रहनुहोला। अस्पतालको बहिरङ्ग विभागमा छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ 4 ङ मेडिसिन ओपिडी भनेर लेखेको छ। यो लाइन अलि बढी भएको हिसाबले हामी यहाँ प्रवेश गर्दैछौँ। पक्कै पनि चिकित्सकहरू भित्र हुनुहुन्छ होला, हामी यो विषयमा गफगाफ गर्नेछौँ। हामी भित्र प्रवेश गरिराखेका छौँ, बाहिर जस्तो भित्र पनि त्यस्तै भिडभाडै देखिराखेका छौँ। डाक्टर भोजराज अधिकारी हुनुहुन्छ, डाक्टर साहब स्वागत छ।
हजुर धन्यवाद।
तपाईँहरूको यो क्राउड देख्दाखेरि अलिकति हामीलाई नै अप्ठ्यारो भइरहेछ, अलि उठेरै गफ गर्ने डाक्टर साहब, यहाँ त स्थिति यस्तै छ होइन। यो अहिले यो जति बिरामीहरू हामीले भिडभाड बाहिर देख्यौँ नि, यो बिमाका बिरामीहरू हुनुहुन्छ, बिमा बाहेकको बिरामीहरू हुनुहुन्छ, के हो डाक्टर साहब यो?
हजुर, अहिले यो वर्षबाट चाहिँ लगभग 100मा 70%को हाराहारी बिमाको बिरामीहरू हुनुहुन्छ। मलाई लाग्छ नेपालमै सबैभन्दा बढी बिमा सफल भएको जिल्ला चितवन हो। र अब त्यो बिमामा पहिला चाहिँ दुईवटा ठुला मेडिकल कलेजहरू र भरतपुर अस्पताल तिनटैले तिनवटा हिस्सामा चाहिँ बिमाको बिरामीहरू विभाजित थिए। अब यो वर्षबाट चाहिँ सरकारले राज्यको ठुलो अस्पताल पनि भयो, केन्द्रीय भयो, त्यसो भएको हुनाले भरतपुर अस्पताल बाहेक अरू ठाउँमा डाइरेक्ट गएर बिमा दिएको छैन कि यहाँ आएर अनि बल्ल कतै रिफर गर्नु पऱ्यो, कुनै सेवा चाहियो भने हो। अब भरतपुर अस्पतालमा लगभग सबै सेवा छ, यहाँ पाउने सेवाको लागि फेरि रिफर गर्न कहीँ नि पाइँदैन। त्यसो भएको भएर हामीसँग के भयो त भन्दा म्यान पावर चाहिँ पहिलाकै छ, हामी जतिजना थियौँ त्यति नै छौँ। जनताहरूले चाहिँ बिमा सबैले बिमा गर्न थाल्नु भएपछि भरतपुर अस्पताल आउनलाई उहाँहरूको इच्छा पनि भयो र उहाँहरूको बाध्यता पनि भयो, त्यसले गर्दा एकदमै बढी छ।
यसमा लागेको चिज डाक्टर साहब, बिमाका आफ्नै खालका सबल पक्षहरू छन्, यसका छुट्टै उद्देश्यहरू छन्।
हो,
हामीले अझै पब्लिकलाई बुझाउन सकिरहेको छैनौँ कि धेरै बुझाइरहेछौँ कि यसलाई सुधार्नुपर्ने कुराहरू, यसका राम्रा पक्षहरू के के छन् केलाइदिनु।
सरकारले बिमा किन गर्न खोजेको हो भने नसक्नेहरूलाई सक्नेहरूबाट उपचार गराउने भने हो कि। जस्तो 2500 रुपियाँ वर्षको तिरेर सबैले 2500 सिद्धाउनै पर्छ एक वर्षमा भनेर होइन, जसले रोग लागेको छैन उहाँले चाहिँ बस दिएर रोग लागेकोहरूलाई त्यो आर्थिक सहयोग गरेर गर्ने हो। जस्तो देशभरिमा 2 करोड जनता छन् होइन, 2 करोड जनतामा 2500को दरले सबैले बिमा गर्ने, तर सबैले 50,000को खर्च एक वर्षमा गर्न थालियो भने राज्यको ढुकुटी खतम भएर जान्छ र राज्यले त्यसलाई थेग्न सक्दैन। यो चाहिँ असहज पक्ष हो। सहज र राम्रो पक्ष के हो भने बिमाले वर्षमा एकचोटि आफूलाई कुनै रोग लागेको नलागेको एकचोटि स्क्रिनिङ गर्ने सक्दै नसक्नेहरूलाई मौका दिएको छ एक। नम्बर 2, यसै क्रममा कतिपय बिरामीहरूले रगतमा मृगौला, मुटु, कोलेस्ट्रोल यो जाँच दिनु त्यो जाँच दिनु, बिरामीहरू यति धेरै कन्सियस हुनुभयो बिमा गरेपछि कि टाउको टुप्पादेखि खुट्टाको बुढी औँलासम्म के के जाँच गर्ने भन्ने उहाँहरूले भन्नुहुन्छ। हामीले सही सही कहिलेकाहीँ त फर्म भर्ने मात्रै काम हुन्छ, कहिलेकाहीँ त म आफूलाई डाक्टर होइन लेखनदास भयो भनेर लेखेको पनि छु, मैले भनेको पनि छु कतिपय ठाउँहरूमा। गर्दाखेरि यो चाहिँ अलिकति अव्यवस्थित छ र यसलाई चाहिँ व्यवस्थित बनाउनु फेरि सकिन्छ।
स्वास्थ्य बिमा गर्नुभएको छ, के बुझेर गर्नुभयो?
हजुर
अहिले यो चाहिँ भिडभाड देख्नु भएको छ, डाक्टर साहबले पनि आफूले भनिहाल्नुभयो म भित्र जे जे छ त्यो बिरामीलाई दिन सकिरहेको छैन भनेर, कस्तो अनुभूति भइरहेछ?
हजुर, के अनुमति यो राम्रो छ, राम्रो छ, हजुर राम्रो छ।
राम्रो
सबै चेक गर्ने भने अहिले सबैले पुरा शरीर चेक गरिरहेका छन्।
ठिकै छ।
डाक्टर पनि उहाँ एकदम बोली मिठो छ उहाँको। हामी सबै उहाँलाई नै राम्रो लाग्छ। हामीलाई चाहिँ सबै कुरा राम्रो लागिरहेको छ क्या उहाँको। त्यही भएर यति भिडभाड भएको उहाँलाई हजुर छानेरै आएको, उहाँसितै देखाउने भनेर।
यो 4 ङ लेखेको छानेर आउनुभयो, ठिकै छ। दर्शकहरू, हामी फेरि यस पछाडि अन्य विभागतिर पनि जानेछौँ र त्यहाँको गतिविधिलाई संक्षेपमा जोड्नेछौँ। दर्शकहरू, यति बेला म मेडिसिन ओपिडीको 4 खमा उपस्थित भएको छु। डाक्टर महेन्द्र अगरे हुनुहुन्छ। डाक्टर साहबलाई स्वागत छ।
हजुर धन्यवाद सन्दीपजी।
सिधै विषयमा जाउँ डाक्टर साहब। बाहिरको क्राउड देख्दाखेरि हामीलाई कस्तो लाग्यो भन्दाखेरि बिरामीहरू एउटा अपेक्षा लिएर आउनु भएको छ।
हो एकदमै
धेरै मान्छेहरू यहाँ बिमामा आबद्ध हुनुहुँदो रहेछ, बिमाको कार्ड लिएर आउनु भएको छ, कोही बिमा बाहेकको पनि हुनुहुन्छ, कतिपय चलेको डाक्टर साहब, मन पराएको डाक्टर साहब छानेर पनि लाइनमा बस्नु भएको छ।
हो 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 हो
उहाँहरूको आशालाई यहाँले परिपूर्ति गर्न सक्नुहुन्छ यो अवस्थामा?
एकदमै हामीले अहिले त बिरामीको अपेक्षा अनुसार गर्न चाहिँ सकेका छैनौँ, हामी प्रयासरतमा चाहिँ छौँ। अब यो म्यानेजरियल पाटोले बिस्तारै मिलाउँदैछ त्यसलाई, तर बिरामीहरूले जति यहाँ दुःख खेप्नु परेको छ त्यो हेर्दाखेरि हामीलाई पनि साह्रै दुःख लाग्छ।
डाक्टरको चाहिँ छ कि छैन?
अब डाक्टर बिरामीले दुःख भएपछि अवश्य पनि डाक्टरलाई भइहाल्छ होइन, यो नङमासुको सम्बन्ध जस्तै हो। कुनै बिरामी यहाँ आएर चाहिँ अब सुताएर उहाँलाई चाहिँ उठाएर जाँचेर सन्तुष्ट बनाएर पठाउन सक्ने अवस्था नै छैन अहिले होइन। हामीले चाहिँ बिरामीले टुलमै बसालेर उहाँको फुल एक्जामिनेसन नगर्दा गर्दै अर्को बिरामीले ढोका ढकालिहाल्नुहुन्छ र भिड भइहाल्छ। यहाँ एउटा बिरामीलाई पुरै हिस्ट्री सुन्नलाई कम्तीमा एउटा शान्त कोठामा होइन, बन्द कोठामा उहाँको प्राइभेसी मेन्टेन गरेर जाँच्नुपर्ने कुराहरू हुन्छ जुन उहाँले एक्सपोज गर्न सक्नुहुन्न होइन।
गाह्रो छ।
अब त्यो यस्तो भिडमा कसरी एक्सपोज गर्ने, बिरामी आफै पनि लजाएर कति कुराहरू हामीले भन्न नपाइकन जानुपर्ने हुन्छ।
त्यसो गरौँ डाक्टर साहब, व्यवहारिक हिसाबले तपाईँको विज्ञको हिसाबले सुझाव के हो यसका, यसलाई राम्रो अझ हामी कसरी गर्न सक्छौँ?
अब मेरो विज्ञ हिसाबले हजुर एकदमै सही कुरा गर्नुभयो। अब बिमा बढेको छ, बिमा भनेको नेपाल सरकार र नेपाली जनतालाई चाहिने अति आवश्यक कार्यक्रम पनि हो। यसलाई सफल बनाउनलाई हामीले एउटा नीति नियम बनाएर एउटा डाक्टरले बिमामा कति बिरामी हेर्ने, कुन बिमाको बिरामीलाई प्रायोरिटी दिने, कसरी एपोइन्टमेन्ट लिने, अनलाइन एपोइन्टमेन्ट लिने कि टोकन सिस्टम एपोइन्टमेन्ट लिने कि र कुन बिरामीलाई कुन विधाको डाक्टरलाई पठाउँदाखेरि राम्रो हुन्छ भनेर जुन हामीले सुपर स्पेसलिटीको कुरामा अहिले हामी प्रवेश गर्दैछौँ, त्यसरी बाँडियो भने पक्कै पनि सहज हुनेछ।
समय र यो आफ्नो सुझाव सल्लाहको लागि धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद र युनिटलाई धन्यवाद। हाम्रो कुराहरूले चाहिँ सुनवाई हुनेछ भन्ने आशा राख्दै हजुर हाम्रो प्रयास।
यो हाम्रो प्रयास हो। हस्, धन्यवाद सर। दर्शकहरू, हामी अस्पतालभित्रै छौँ। केही बिरामी र बिरामीका आफन्तसँग पनि केही सुझाव सल्लाह उहाँहरूको अनुभूतिलाई जोड्ने प्रयासमा छौँ। स्वागत छ यहाँ।
धन्यवाद।
यहाँको शुभ नाम
मेरो दिननाथ पण्डित।
के छ? यहाँ अहिले लाइन बस्दै हो,
लाइनमा हो, तर हामी 10 बजी आएको, अहिलेसम्म पालो पाएको छैनौँ।
2 बज्न बज्न लाग्यो।
हजुर,
के छ तपाईँलाई यो बिमाबाट आउनु भएको छ, यसको आकर्षण कस्तो छ पब्लिकमा?
हो, बिमाबाटै आएको हामी। जनतामा आकर्षण त बेसरी छ, राम्रो हो सरकारले ल्याएको पोलिसी त। तर के भयो भनेदेखि अघिल्लो सालमा विभिन्न मेडिकल कलेजहरूलाई पनि बाँडेको थियो, दिएको थियो। त्यो चाहिँ अहिले एकै ठाउँमा एकत्रित गर्दाखेरि अब भिडभाड बढी भयो। अब यसलाई चाहिँ त्यही पहिलाकै चाहिँ अवस्थामा विकेन्द्रीकरण गरिदिएको भए अब तपाईँलाई टिकट काट्नेदेखि लिएर यहाँ जचाउनेदेखि लिएर अब अहिले औषधि लिने बेलामासम्म चाहिँ तपाईँलाई धेरै गाह्रो छ जनतालाई।
विकेन्द्रीकरण गर्नु पर्यो,
एक दिनमा त तपाईँलाई औषधि लिनै भ्याइँदैन।
गाह्रो छ।
अब तपाईँ रिपोर्ट देखाउनु पर्यो, 3-4 दिन लाग्छ।
मान्यता प्राप्त संस्थाहरूलाई बराबर बाँडियो भने बिरामीले पनि आफ्नो चाहिँ डाक्टर संस्था छान्न पाउने भयो, सहज हुन्थ्यो भन्ने कुरा।
बाँडिदियो भने हो हो हो, ल धन्यवाद।
हस्, यसलाई धन्यवाद छ। हस्, thank you. दर्शकहरू, हामी बिरामीको आफन्तसँगको कुराकानी सँगसँगै अब हामी दन्तरोग विभागमा जानेछौँ र त्यहाँ बिरामीलाई कसरी सेवा सुविधा प्रदान गरिएको छ त्यहाँको विभागीय प्रमुख लगायतको टिमसँग हामी छलफल गर्नेछौँ। दर्शकहरू, यति बेला हामी दन्तरोग विभागमा आएका छौँ र यस विभागका प्रमुख डाक्टर सोनी सुवेदी हुनुहुन्छ। हामी मूलत यहाँको विषयवस्तु कसरी बिरामीलाई सेवा दिएको छ, यहाँको सेटअप, यहाँको टिमको विषयमा गफ गर्दैछौँ। डाक्टर साहबलाई स्वागत छ।
नमस्ते।
जस्तो एउटा सरकारी तौरबाट डेन्टल विभागलाई हामी जे देख्दैछौँ, यो कुन लेभलबाट हामीले ट्रिटमेन्ट गरिरहेछौँ?
अब स्पेसलाइजमा चाहिँ म चाहिँ अब एज ए एमडी प्रोस्थोडोन्टिक्स हो हजुरको मास्टर लेभलमा चाहिँ भनेको प्रोस्थोडोन्टिक्स मिन्स क्या, जस कुनै पनि प्रोस्थेसिस नयाँ लगाउने चाहिँ सुविधा चाहिँ अब एज ए एमडी गरेर आएको कारणले गर्दाखेरि मात्रै आएपछि मात्रै सेवा सुविधा नै विस्तार भएको यो चाहिँ।
हजुर हजुर,
अरू मिनिमम जस्तो दाँत निकाल्नेहरू त पहिला पनि सेवै थिँदै थिए, अब आएका एक्स्ट्रा सेवामा सुविधामा आएको भनेको चाहिँ निकालेर राख्ने पनि, आरसिटी पनि, क्राउन पनि, ब्रिज पनि, माइनर सर्जरी पनि, मेजर सर्जरी।
यो डाक्टर साहब बोल्दै हुनुहुन्छ, अलिकति जिज्ञासा पब्लिकको, इन्सुरेन्स, हेल्थ इन्सुरेन्स सिस्टम जुन आयो नि, स्वास्थ्य बिमा, यसको प्रभावकारिता सङ्ख्यात्मक रूपमा हामी कार्यक्रम गर्दै गर्दा धेरै देख्यौँ, बिरामीहरू धेरै आउनु भएको छ।
हजुर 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 हजुर।
यो दन्तमा चाहिँ इन्सुरेन्सले पनि काम नगर्ने भन्ने देखिँदो रहेछ कतिपय अवस्थामा, किन त्यस्तो छ?
होइन सर, यस्तो सर, इन्सुरेन्सले काम नगर्ने चाहिँ होइन, 10वटा ट्रिटमेन्टहरू चाहिँ इन्सुरेन्समा पर्छन् सर, जस्तो एक्सरेहरू भयो, माइनर सर्जरी भयो, दाँत निकाल्नेहरू भयो हजुरको, अनि एब्सेस ड्रेनहरू गर्नेहरूदेखि लिएर।
होइन, जहाँ पैसा अलिक बढी लाग्ने हो नि त्यतापट्टि चाहिँ इन्सुरेन्स काम नगर्ने भन्ने कुरा आयो।
अब यो चाहिँ सर अब यस्तो कस्तो हुन्छ भनेदेखि इन्सुरेन्स पोलिसीमा पनि गभर्मेन्टले नै दिनु पऱ्यो नि त हजुरको।
हजुर,
इन्सुरेन्समा क्राउन ब्रिज भनेर सामानहरू खरिद गर्नलाई त गभर्मेन्टले खरिद गरेर दिन सक्ने भयो भने बिमाले होइन हामीले पनि प्रोभाइड गरिदिने त हो, डक्टरले त सेवै दिने त हो, पब्लिकलाई राम्रो, हामीलाई केही छैन सर।
त्यो भए पब्लिकलाई राम्रो।
हामी काम गर्नलाई होइन कमी होइन, काम गर्ने हो।
हजुर,
अब तर सेवा दिन सक्ने पोलिसी चाहिँ होइन गभर्मेन्टले ल्याउनु पर्यो।
ठिक छ। के छ अरू अन्तिममा के सुझावहरू?
सेवा विस्तार गर्न र अब जस बिरामीको आक्रोश अलिकति आक्रोश भन्नुभयो नि हजुरले, बाहिर बस्दाखेरि जनगुनासोमा अलिकति प्रभावकारी गराउने हो भनेदेखि चाहिँ अलिकति हामीले चेयर मात्रै एउटा पायौँ र अलिकति कर्मचारी थप भयो भनेदेखि चाहिँ definitely will do अझ much more better.
जनगुनासो थप भयो भने। हस्, धन्यवाद।
Thank you so much.
हस्, thank you. दर्शकहरू, यसपछि हामी अब अर्को विभागतर्फ प्रवेश गर्दैछौँ। दर्शकहरू, यति बेला हामी भरतपुर अस्पतालको रेडियोलोजी विभागभित्र छौँ। यस विभागका प्रमुख senior consultant radiologist doctor Keshav Paudel हुनुहुन्छ। डाक्टर साहबलाई स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै।
हामीले रेडियोलोजीको सेवा सुविधा र हाम्रो जनशक्तिको अवस्था के छ भन्ने विषयलाई पुस गर्दैछौँ। ब्याकग्राउन्ड हामीले सिटी स्क्यान देखिराखेका छौँ होइन। प्राइभेट सेक्टर र हामीले यो सरकारी अस्पतालमा गर्दाखेरि यसको के आर्थिक हिसाबले क्वालिटीको कुराहरू के छ डाक्टर साहब? जनशक्ति तपाईँहरू भइहाल्नुभयो।
डिटेल कुरा त अब तपाईँको चाहिँ बिरामीको चाप, हामीले कति सेवा सुविधा दिइरहेछौँ त्यसमा चाहिँ मेन पावरदेखि लिएर इक्विपमेन्टहरू सबै कुरा आउँछ।
हजुर हजुर
अहिले हामीले जति बिरामीको चापलाई चाहिँ देखिरहेछौँ त्यो आधारमा चाहिँ मेन पावर चाहिँ सफिसियन्ट चाहिँ होइन क्वालिटी इमेजिङको लागि, क्वालिटी सर्भिस प्रोभाइड गर्नको लागि।
हजुर
मेन कुरा चाहिँ सिटीको तपाईँले सोध्नुभयो, यो सिटी भनेको हाम्रो 128 स्लाइसको सिटी हो, देख्नु भएको छ फिलिप्स मेसिनको।
हजुर।
यो state of the art machine, हामीले यसबाट चाहिँ अत्यन्त क्वालिटीको इमेजिङ चाहिँ सिटी स्क्यान सेवा चाहिँ प्रदान गर्न सक्छौँ, गरिरहेका छौँ। यो लेटेस्ट टेक्नोलोजीमा आधारित मेसिन भएको हुनाले हामीले सिटी स्क्यान मार्फत जति हामीले सेवा सुविधाहरू दिइरहेछौँ त्यो चाहिँ अब्बल दर्जाको नै छ बाटो दिन्छौँ।
प्राय सरकारी तहमा यस्ता खालका सेवा सुविधाहरू बिरलै देख्छौँ हामीले, काठमाडौँ बाहेक संस्थाहरूलाई हेर्ने भने यसलाई कन्टिन्युटी गर्न गाह्रो छ भनिन्छ, के कुराले गाह्रो हुने रहेछ?
हजुर, अनि एउटा त मेन्टेनेन्सको कुरा हो, कुनै पनि बेलामा मेसिनरी चिज हो, बिग्रियो भने अलिकति यसको पार्ट पूर्जाहरू अलिकति महँगो हुने हुनाले फेरि मेन्टेन गर्न, त्यसलाई चाहिँ रिप्लेस गर्नको लागि अलिकति टाइम लाग्छ, आर्थिक पाटोको कुरा भयो त्यो।
हजुर
तर पनि अहिले अब पछिल्ला दिनहरूमा आएर काठमाडौँमा मात्र नभएर काठमाडौँ बाहिर पनि तपाईँले नेपालगञ्जदेखि लिएर बुटवलदेखि होइन, वीरगञ्ज, जनकपुर, विराटनगर, धरान सबैतिर सिटी स्क्यानको सेवाहरू छ। र यो तपाईँले अघि सोधेको यसको कन्टिन्युटी दिन गाह्रो छ, कन्टिन्युटी भइरहेको हुँदैन, एकपल्ट बिग्रियो भने धेरै लामो समय बिग्रिन्छ भन्ने कुराहरू त्यो चाहिँ अलिकति बजेटको कुराहरूले गर्दा हो। जस्तै यही सिटी स्क्यानको पनि यो ट्युब भन्ने हुन्छ कि एक्सरे उत्पादन गर्ने ट्युब गयो भने यसको पनि 60-70 लाख कम्तीमा चाहिँ पर्छ। अब त्यो स्रोत जुटाउँदाखेरि अलिकति टाइम लाग्ने, अनि फेरि सबै टेक्निकल पार्टहरू हाम्रो नेपालमा नभएर बाहिरबाट पनि मगाउनु पर्ने हुनसक्छ, त्यसले गर्दा केही डिले हुन्छ। सबैको सत्प्रयास भयो भने त्यति डिले चाहिँ हुँदैन।
ठिक छ डाक्टर साहब, एउटा विभागीय प्रमुख हिसाबले पब्लिकको लागि र समग्र यो दर्शकहरूको लागि के छ?
होइन, हामीले त अब एउटा सेवामुखी संस्था, सेवामुखी हाम्रो चाहिँ प्रोफेसन भएको नाताले हामीले दिने सेवालाई चुस्त दुरुस्त राख्न, यसलाई क्वालिटी सर्भिस प्रोभाइड गर्नको लागि हामीले गर्ने प्रयासहरू, हामी टेक्नोलोजिस्ट जति टिम छ त्यसबाट त सत्प्रयास छँदैछ। तर पनि अब नेपाल सरकारले पनि यो अस्पताललाई अपग्रेड गरेर यहाँको मेन पावरलाई, यहाँ भएका मेसिनहरूलाई सबैलाई अपग्रेड गर्ने, सङ्घमा जाँदैमा ती भनेका प्राविधिक कुराहरू मात्र हुन् होइन, कागजी कुराहरू हुन् होइन।
सङ्घमा त गइसक्यो नि डाक्टर साहब, यो त कागजी कुराहरू
अब प्राविधिक तहमा पनि टेक्निकल कुराहरू जुन छन् त्यसलाई पनि सम्बोधन गरेर मेन पावरदेखि लिएर कति मेन पावर चाहिने हो, कति चाहिँ इक्विपमेन्टहरू चाहिने हो, त्यसको पनि एउटा चाहिँ ओएनएम सर्वे गरेर सायद छिटै हुन्छ होला होइन।
एउटा प्र्याक्टिकल कुरा। ठिक छ, प्र्याक्टिकल कुरा गरौँ। केही भइहाल्यो भने जनमानसमा के छ भने सिटी स्क्यान एमआरआई गरिहालौँ भन्ने धारणा छ नि।
हजुर
विज्ञको हिसाबले यहाँको सुझाव के हो? कतिखेर गर्ने हो, गर्दा त्यसका फाइदा बेफाइदा के हुन्? फाइदा मात्रै त छैन होला।
हजुर, होइन अब सिटी एमआरआई कति बेला गर्ने भन्ने कुरो अलिकति लामो कुरा हुन्छ, टेक्निकल कुरा हो होइन। तर पनि सामान्यतया चाहिँ सिटी स्क्यान भनेको एउटा बेसिक टुल भइसकेको छ होइन। पहिला चाहिँ जहाँ पाए उहीँ एभाइलेबल हुँदैन थियो, त्यो कारणले चाहिँ सिटी स्क्यान एमआरआईहरू नगर्ने हुन्थ्यो। तर अहिले चाहिँ अब धेरै ठाउँहरूमा सिटी एमआरआईको सर्भिस भएको हुनाले यो एउटा बेसिक टुल पनि हो। जस्तै तर कसलाई गर्ने कसलाई नगर्ने, फाइदा बेफाइदा भन्ने कुराहरू पनि छन्। जस्तो गर्भवती महिलाहरूमा सकेसम्म सिटी स्क्यान एक्सरेहरू नगर्ने होइन, बच्चाहरूमा सकेसम्म सिटी स्क्यानहरू नगर्ने र गर्नै पऱ्यो भने पनि फ्रिक्वेन्टली पटक पटक चाहिँ अननेसेसरी नगर्ने भन्ने कुराहरू छन्। त्यो चाहिँ जो डक्टरले चाहिँ बिरामीलाई चेक गर्नुहुन्छ उहाँले पनि हेरेर फाइदा बेफाइदाहरू केलाएर गर्दा फाइदा हुने रहेछ भने गराउनुहुन्छ, बेफाइदा हुने कुराहरूमा चाहिँ अल्टरनेट मोडालिटीहरू हुन्छ।
व्यस्त समयमा आफ्ना केही संस्थागत, विधागत र विभागीय हिसाबले चाहिँ आफ्नो कुरा राख्नुभयो, यहाँलाई धन्यवाद छ।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकहरू, हामी यस पछाडि अर्को विभागबाट बाँकी प्रस्तुतिलाई जोड्नेछौँ, हामीसँगै रहनुहोला। आदरणीय दर्शकहरू, यति बेला हामी भरतपुर अस्पतालको प्रयोगशाला विभागमा आएका छौँ र यस विभागका प्रमुख वरिष्ठ मेडिकल ल्याब टेक्नोलोजिस्ट हरिबहादुर थापा लगायतको टिम हुनुहुन्छ। हामी उहाँसँग यो अस्पतालभित्रको यो विभागले बिरामीलाई कसरी प्रयोगशालाको सेवा प्रदान गरिरहनु भएको छ, कस्ता खालका टेक्नोलोजीहरू छन्, एक्सपर्टको अवस्था के छ, हामी यो विषयमा गफ गर्दैछौँ। सरलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
अहिले हामी ठ्याक्कै कतिजना मेन पावर छौँ र कस्ता कस्ता खालका मेसिनबाट हामीले बिरामीहरूलाई कसरी सेवा प्रदान गरिराखेका छौँ?
अहिले हामीसँग 15 जना मेन पावरहरू छौँ हामी। अनि हामीसँग चाहिँ अहिले यो चाहिँ खास गरेर चाहिँ यो इन्डोक्राइनोलोजी डिपार्टमेन्ट हो। थाइरोइड गर्ने एउटा मेसिन हो यो, होइन।
यसको लागत कति पर्छ सामान्यतया?
यसको लागत चाहिँ करिब चाहिँ हामीले चाहिँ आजभन्दा 7 वर्ष अगाडि 32 लाखमा चाहिँ, हजुर 32 लाखमा चाहिँ हामीले चाहिँ यो किनेको थियौँ।
32 लाख।
यो चाहिँ हाम्रो चाहिँ अस्पताल विकास समितिबाट किनेको हो।
यो मेसिनमा एक दिनमा मोटामोटी कति बिरामीको परीक्षण गर्नुहुन्छ?
यो मेसिनमा हामीले चाहिँ करिब करिब चाहिँ 100 जनाभन्दा बढीको चाहिँ हामीले गर्छौँ।
100 जना।
हिजो मात्रै हामीले चाहिँ यसमा चाहिँ 220 जनाको चाहिँ टेस्ट गरेका थियौँ।
यहाँको चिकित्सकहरूले बिरामीलाई आवश्यक अनुसार त लेख्नुहुन्छ होला, जसरी प्राइभेटमा उहाँहरूले लेख्नुहुन्छ नि थाइरोइड छ कि छैन, अर्थात् उहाँहरूको रोगमा त्यो समस्या छ कि छैन भनेर, यो सरकारी अस्पतालमा उहाँहरूले कति लेख्नुहुन्छ?
अब पहिलाको तुलनामा अहिले चाहिँ सरकारी अस्पताल पनि डाक्टर साहबले लेख्नुहुन्छ र उहाँहरूलाई पनि जरुरी छ।
हामी अर्को सेक्सनमा जाउँ, फेरि त्यहाँ कुराकानी गरौँ।
हुन्छ, हस्।
दर्शकहरू, हामी अर्को च्याम्बरतिर जाँदैछौँ, त्यहाँको विषयमा पनि हामी कुराकानीलाई फेरि जोड्नेछौँ। अब यो मेसिनको बारेमा पनि थोरै व्याख्या गरौँ न सर। यो बायोकेमिस्ट्री डिपार्टमेन्टभित्र हामी आउँदैछौँ होइन, यसको लागत कति पर्छ?
यो चाहिँ हाम्रो चाहिँ खास गरेर यो बायोकेमिस्ट्री मेसिन हो।
यसले
यसबाट हामी चाहिँ धेरै थरीका टेस्टहरू गर्न सक्छौँ। यसको लागत चाहिँ हामीले चाहिँ यसको चाहिँ 22 लाख रुपियाँ चाहिँ हालेको हो यसको। यसबाट चाहिँ हामीले चाहिँ बायोकेमिस्ट्रीका सम्पूर्ण धेरैजसो टेस्टहरू चाहिँ हामी यसमा गर्छौँ।
एउटा अलि अनौठो लाग्ने कुरा, यो मेसिनले टेस्ट गर्ने हो या यसको विज्ञता चाहिँदैन? इन्जिनियर बाहेकको कुरा गर्दाखेरि कि फटाफट मेसिनले हाल्दै काम गर्ने हो?
होइन, यसको त अब त्यो विज्ञता त नभइकन त हुँदै हुँदैन नि। अब यो मेसिनले रिपोर्ट त फ्याँक्छ, तर रिपोर्ट फ्याँक्यो, यसले कस्तो रिपोर्ट फ्याँक्यो?
ठिक छ। अनि यो सबै रिपोर्टहरू हामीले हेऱ्यौँ, अरू सेक्सनमा पनि हामी हेऱ्यौँ तर रेकर्ड गरेका छैनौँ।
हजुर,
यसको सबै रिपोर्टिङ सिस्टम चाहिँ के गर्नुभएको छ? प्रायः भद्रगोल देखिन्छ।
हाम्रो पहिला चाहिँ हामीले के थियो भने हामीसँग रिपोर्टिङ सिस्टम थिएन। अलिकति हामीले चाहिँ प्रत्येक बिरामीको धेरै बिरामी हुने भएको हुनाले चाहिँ प्रत्येक बिरामीको हामीले चाहिँ सबै पाना पाना पल्टाएर हेर्नु पर्थ्यो। तर अहिले चाहिँ हामीसँग चाहिँ त्यो पनि सिस्टमिक भइसकेको छ। यो सम्पूर्ण टेस्टहरू भइसकेपछि हामी चाहिँ यहाँबाट चाहिँ रिपोर्टिङ, यो कम्प्युटराइज रिपोर्टिङ हुन्छ। जस्तो कि अब एउटा यस्तो यो एउटा पेसेन्टहरूले चाहिँ ब्लड दिइसकेपछि हामी यहाँ एउटा बिल दिइन्छ होइन, यो पैसा तिरेर बिल पाइन्छ। अनि यो बिल चाहिँ हामीले चाहिँ यो कम्प्युटरमा यहाँ यसमा हाल्छौँ। हालिसकेपछि यसरी नै रिपोर्टहरू कम्प्युटरबाट अटोमेटिकल्ली यहाँबाट चाहिँ आउँछ।
हस्, यहाँको कुराकानीको लागि, यहाँले जुन कन्ट्रिब्युसन गरिरहनु भएको छ प्रयोगशालाको लागि, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकहरू, हामी फार्मेसी विभागमा आएका छौँ र यहाँ धेरै फार्मासिस्टहरू व्यस्त हुनुहुन्छ, आफ्नो हिसाबले काम गरिरहनु भएको छ र हामी कुराकानीलाई अगाडि बढाउँदैछौँ। यहाँ सबैजनालाई स्वागत छ।
धन्यवाद।
स्टोर तथा फार्मेसी व्यवस्थापकको हिसाबले हेर्दै गर्दाखेरि यो नेपाल सरकारले स्वास्थ्य संस्थामा फार्मेसी फार्मासिस्टद्वारा नै सञ्चालन गर्नुपर्छ भनेर व्यापकता दिएको छ र यो नमुनाको रूपमा चाहिँ यहाँहरूले आफूलाई चाहिँ ठानिरहनु भएको छ। अवस्था के छ?
धन्यवाद सन्दीपजी। यो नेपाल सरकारको जुन आफ्नो फार्मेसी राख्ने जुन नीति नेपाल सरकारले अवलम्बन गर्यो, नेपाल सरकारका सम्पूर्ण अस्पतालहरूमा आफ्नै फार्मेसी सुरु गर्नु भनेर उत्प्रेरणा आदेश दिएपछि फार्मेसी निर्देशिका 2072 जारी गर्यो र तत्पश्चात यो अस्पतालको फार्मेसी सम्भवतः दोस्रो पहिलो नेपाल सरकारकै अस्पतालमा गोर्खा अस्पताल कार्तिक 7 गतेबाट यो फार्मेसी चाहिने भरतपुर अस्पतालले आफ्नै मातहतमा रहेर फार्मेसी
ठिक छ, यी कुराहरू भइहाले। यसका सबल पक्षहरू के छन् धेरै मध्ये?
यसको सबैभन्दा सबल पक्ष सस्तो र गुणस्तरीय औषधिहरू बिरामीले प्राप्त गरेका छन् र ठुलो सहुलियत दरमा पनि प्राप्त गरेका छन्। मैले यहाँलाई एउटा उदाहरण दिउँ। हामीले अहिले गएको 6 महिनाभित्रमा औषधिको यो भरतपुर अस्पतालबाट 6 करोडको कारोबार गरेर 1 करोड 81 लाख रुपियाँ फाइदा गऱ्यौँ र 1 करोड 81 लाखकै बराबर हामीले बिरामीलाई सहुलियत उपलब्ध गरायौँ।
यो अरू संस्थाहरूले यसलाई कार्यान्वयन ल्याउन नसकेको हो, नचाहेको हो, अर्थात् त्यो भित्र के अन्य कुराहरू छन्?
यसमा धेरै कुराहरू छन्। पहिलो त धेरै अस्पतालहरूले यसलाई चाहिने ल्याउन चाहेनन्। जस्तो यहाँले हेर्नुभयो भने वीर अस्पतालमै आफ्नै फार्मेसी भाडामा दिइराखेको छ। टिचिङमा हेर्नुभयो भने लगभग 11वटा फार्मेसीहरू भाडामा दिइराखेको छ। तर भरतपुर अस्पतालको सफल हुनको सबभन्दा ठुलो पक्ष भनेको सबै चाहिने प्राइभेट यही घरमा पनि बाहिरी भाडामा दिएको मासिक 17 लाख रुपियाँ भाडा लिएर दिएको चाहिने फार्मेसी थियो। त्यो फार्मेसी हटाएर आफै सुरु गरेर कुनै लोभ लालच नगरिकन व्यवस्थापकले अब आफैले फार्मेसी सुरु गर्नुपर्छ, जनतालाई सहुलियत दिनुपर्छ भनेर सुरु गरेकै कारण चाहिँ नि यो सफल भएको र अहिले नेपाल अधिराज्यको नेपाल सरकारको अस्पतालहरूमा सबैभन्दा सफल फार्मेसी यही अस्पतालमा जाने सञ्चालन भएको बेहोरा चाहिँ।
यसमा यहाँले भने जस्तै संस्थालाई फाइदा त होला, बिरामीलाई चाहिँ फाइदा के?
अब बिरामीलाई प्रत्यक्ष फाइदा भनेको एउटा सहुलियतमा, अर्को गुणस्तरमा, अनि सरकारी अस्पतालमा उपचारमा आउने बिरामी यहाँ औषधि नपाएर बाहिर भौतारिनु परेन।
ठिक छ, बाँकी कुराकानी हामी छुट्टै फार्मेसी विशेष नाममा पनि गरौँ होला। म रामबाबु थापा सरसँग कुराकानी गर्न चाहन्छु। यो फार्मासिस्टहरूले नै बिरामीलाई यो सर्भिस दिँदै गर्दाखेरि कसरी गरिरहनु भएको छ? या त डाक्टर साहबले लेखेको प्रेसक्रिप्सनलाई हेर्दै दिने मात्रै हो, अर्थात् के छ तपाईँहरूको भूमिका?
धन्यवाद प्रश्नको लागि। डक्टरको प्रिस्क्रिप्सन हेरेर प्लस होइन त्यहीमा केही डोजिङहरू मिलेन भने पनि हाम्रो यहाँ काम गर्नुहुने अनुभवी फार्मासिस्टहरूले उहाँहरूले मिलाएर अनि त्यसपछि त्यहाँबाट केही
यो अनुभवी फार्मासिस्ट भने के, अब त्यो अनुभव यहाँ कसरी प्रयोग हुन्छ?
त्यसको चाहिँ कस्तो भन्दाखेरि तपाईँ यहाँ 2-3 वर्ष अगाडि अन्तै काम गरिसकेका फार्मासिस्टहरू पनि हुनुहुन्छ होइन। उहाँहरूले त्यो काम गर्दै आउँदाखेरि आफ्नो अनुभवमा आउँदाखेरि के कस्तो डोजिङ फर्महरूमा के फरक पर्छ होइन, अब कुनै औषधि टिडिएस खानुपर्ने हुन्छ, कुनै औषधि बिडी खानुपर्ने हुन्छ, त्यसमा पनि डक्टरहरूबाट धेरै बिरामीहरू हेर्नुपर्ने हुन्छ। उहाँहरूले भिडभाडको कारणले गर्दाखेरि पनि होइन त्यस्तो डोजिङमा केही तलमाथि हुन गएमा चाहिँ उहाँहरूले आफूले मिलाएर यसरी खानुपर्छ भनेर लेम्यान ल्याङ्ग्वेजमा नै बिरामीहरूलाई सम्झाएर पठाउनु।
धन्यवाद छ। म देवीराम पोखरेल सरतर्फ आउँछु। तपाईँ फार्मेसीमा क्लिनिकल फार्मासिस्टको रूपमा आफ्नो चाहिँ डिग्री लिएर नेपाल आउनु भएको छ होइन, यसले चाहिँ के फाइदा गर्छ यो बिरामीको लागि, यो सेक्टरको लागि?
धन्यवाद सन्दीपजी। यो फार्मासिस्ट भन्न बित्तिकै हाम्रो चाहिँ के बुझाइ छ भने औषधि बनाउने, औषधि बेच्ने, किन्ने होइन। बिरामीलाई औषधि बेच्छौँ होइन, बेच्नुसम्म मात्रै सीमित थियो भने अब चाहिँ के छ भन्दाखेरि बिरामीको फार्मास्युटिकल केयर, मतलब हामी औषधिको प्रयोग गरेर उहाँहरूको उपचारसम्ममा पनि हाम्रो चाहिँ संलग्नता हुनुपर्छ भन्ने एउटा ग्लोबल कन्सेप्टमा जाँदैछौँ र त्यसको चाहिँ अब पहिलो हामीले नेपालमा चाहिँ क्लिनिकल फार्मेसी अधिकृत भनेर पाँचवटा अस्पतालमा अहिले हामीहरू सुरु भइसकेको छ। यो अवधारणा भरतपुर अस्पतालमा पनि आएको छ।
धन्यवाद छ। र कुराकानीको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। धेरै साथीहरू व्यस्त पनि हुनुहुन्छ, क्राउड पनि भइराखेको छ। धन्यवाद छ यहाँहरूलाई।
धन्यवाद सन्दीपजी।
आदरणीय दर्शकहरू, हामीले स्वास्थ्य दर्पणमा जुन हिसाबले एउटा सरकारी अस्पतालले विभिन्न विभाग मार्फत बिरामीलाई सेवा प्रदान गरेका र विभिन्न विभागबीचको सम्बन्धको विषयमा निर्माण गरिएको कार्यक्रम यहीँ अन्त्य गर्दछौँ। हामी फरक फरक श्रृङ्खला र फरक फरक विषयका साथ स्वास्थ्य दर्पणमा उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।
जीवन जब समयसँग जोडिन्छ, हामी रहन्छौँ हरेक पल सक्रिय, बन्छौँ तपाईँको जीवनको सहारा। विश्वस्तरीय स्वास्थ्य सेवा सहित हामी छौँ तपाईँको सेवामा। मनोकामना अस्पताल प्राली, भरतपुर 10, एयरपोर्ट चोक। फोन 056 520 180, 524 733।
म मुटु बिगार्ने ब्याक्टेरिया हुँ। मैले टन्सिललाई आक्रमण गर्छु र म तेरो मुटुलाई पनि खान्छु।
याद राखौँ, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौँ र मुटु रोग लाग्नबाट बचाउँ।
माता मनोकामना आरोग्य केन्द्र, पुतली सडक, काठमाडौँ। फोन 01 424 0381, मोबाइल 9851088118।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।